नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट।
दुई दिनमै नेपाली शेयर बजारमा 170 अङ्कको सुधार। बजारमा पियर्सिङ लाइन प्याटर्न बन्यो। निर्जीवन बिमामा उछाल। अन्तिम 15 मिनेटको गणना विधि खारेज हुनु मुख्य कारण। जेनजी आन्दोलनले उद्योगी व्यवसायीको मनोबल खस्कियो। अर्थतन्त्रमा ठूलो क्षति। जीडीपीमा 5% नोक्सान हुने अनुमान। सुन चाँदीको मूल्य फेरि ऐतिहासिक उचाइमा। अमेरिका चीन व्यापार द्वन्द्व, युरोपेली बजारमा महँगी, मध्यपूर्वमा युद्ध जस्ता घटना मुख्य कारण। र दुई महिनामै 3 खर्ब बढीको आयात, निर्यातमा 88% वृद्धि। समग्र अर्थतन्त्रमा दबाब बढाएको विज्ञको चेतावनी।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा।
नेपाली शेयर बजारमा दुई दिनको अन्तरालमा 170 अङ्कको सुधार देखिएको छ। जेनजी आन्दोलनपछि खुलेको बजारमा नेगेटिभ सर्किट लाग्दै बन्द भएको थियो, तर त्यसको पछिल्ला दुई दिनमा भने बजार त्यही अनुरूप फर्किएको छ। विशेष गरी आजको बजारमा टेक्निकल रूपमा पनि निकै मजबुत भएको सङ्केतको रूपमा हेरिएको छ। आरएसआई लगायत सूचकहरू राम्रो देखिएका छन्। त्यसै गरी आजको बजारमा निर्जीवन बिमा समूहमा उच्च उछाल देखिएको छ। विशेष गरी 15 मिनेट, अन्तिम 15 मिनेटको गणना विधि पनि आजैदेखि जुन हटाइएको थियो। एक रिपोर्ट।
जेनजी आन्दोलनपछिको पहिलो दिन असोज 2 गते बिहिबार खुलेको शेयर बजार इतिहासमै पहिलो पटक 160 अङ्कले चरेको थियो। बजारमा 3 पटकसम्म नकारात्मक सर्किट लाग्दा करिब 6%ले परिसूचक घट्यो र कारोबार नै बन्द गर्नु पर्यो। लगानीकर्तामाझ एक प्रकारको त्रास फैलिएको थियो। यो घटनाले बजार मात्र होइन, सरकार र नियामक निकायलाई समेत गम्भीर ध्यानाकर्षण गराएको थियो। यस ठूलो गिरावटपछि विभिन्न लगानीकर्ता सङ्घ सङ्गठन सक्रिय भए। उनीहरूले गभर्नर डाक्टर विश्वनाथ पौडेलदेखि लिएर नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालसम्मलाई भेटी ज्ञापन पत्र बुझाए। लगानीकर्ताले बजारमा आएको अस्वाभाविक गिरावटप्रति ध्यानाकर्षण गराउँदै तत्काल सुधारका कदम चाल्न माग गरेका थिए। लगानीकर्ताको दबावपछि अर्थमन्त्री खनालले धितोपत्र बोर्डका कार्यकारी निर्देशक रूपेश केसीको संयोजकत्वमा सुझाव कार्यदल गठन गरे। उक्त कार्यदलले बजारमा देखिएका समस्या, विसङ्गति र अस्वाभाविक गतिविधि अध्ययन गरी तत्कालै समाधानका लागि सिफारिस गर्ने जिम्मेवारी पाएको छ। यस कदमले लगानीकर्तामाझ विश्वास बढाउँदै बजार सुधारतर्फ फर्किने सङ्केत दिएको हो। आइतबार नेप्से परिसूचक 111.70 अङ्कले बढ्यो। यसलाई निरन्तरता दिँदै मङ्गलबार पनि 58.63 अङ्कले चढ्दा नेप्से 2682.25 बिन्दुमा पुगेको छ। सोमबार घटस्थापनाको सार्वजनिक बिदाका कारण बजार बन्द भएको थियो। यद्यपि मङ्गलबार कारोबार रकम भने आइतबारको तुलनामा घटेर 5 अर्ब 29 करोडमा सीमित रह्यो। बिक्री चाप घटे पनि खरिद बढी भएकाले सूचकमा सुधार आएको विश्लेषण गरिएको छ। यस दिन सबै उपसमूहमा हरियाली छायो। निर्जीवन बिमा उपसमूह सर्वाधिक 3.48%ले बढ्यो। 8वटा स्टक सकारात्मक सर्किट लेभलमा पुगे। तीमध्ये Saptakoshi development bank, green development bank, Sindhu Vikas bank, Narayani development bank, Asian hydro power, Joshi hydro power, Himstar ऊर्जा कम्पनी र भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी रहेका छन्। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रह्यो, जसको 38 करोड 68 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। लगानीकर्ताले सरकारले तुरुन्तै समाधान गर्नुपर्ने केही माग अघि सारेका छन्। व्यक्तिगत सेयर धितो कर्जा सीमा हटाउनु पर्ने, माइक्रो फाइनान्स संस्थागत लाभांश वितरणमा लगाइएको क्याप खुकुलो पार्नुपर्ने, ब्याङ्क तथा वित्तीय संस्थालाई दोस्रो बजारमा सहज कारोबार गर्न दिने व्यवस्था गर्नुपर्ने र गैर आवासीय नेपालीलाई पुँजी बजारमा भित्र्याउनु पर्ने उनीहरूको मुख्य माग हो। यी मागहरूप्रति अर्थमन्त्री र राष्ट्र ब्याङ्क सकारात्मक देखिएका कारण लगानीकर्ताको मनोबल बढेको छ। नेपाल धितोपत्र बोर्डले लगानीकर्ताको दबावपछि अन्तिम 15 मिनटको भारित औसत गणना प्रणाली हटाएको छ। यो व्यवस्था लगानीकर्ताको असन्तुष्टि र दबावकै कारण परिवर्तन गरिएको हो। यसले बजारमा थप आत्मविश्वास जगाएको छ। त्यस्तै अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कबीच हालै भएको छलफलमा सेयर लोनमा लगाइएको क्याप हटाउने, ब्याङ्क तथा वित्तीय संस्थालाई सहज कारोबारको बाटो खोल्ने, माइक्रो फाइनान्सलाई मुनाफा वितरणमा स्वतन्त्रता दिने र विदेशी लगानी आकर्षित गर्ने कानुनी आधार तयार गर्ने विषयमा सहमति भएको बताइएको छ। यसैबीच सूचीकृत कम्पनीहरूले लाभांश घोषणा गर्ने क्रम सुरु भएको छ।
लाभांश सिजन सुरु भएपछि बजारमा आकर्षण बढेको छ। बजार ओह्रालो लागेको मौकामा लगानीकर्ताले सस्तो मूल्यमा सेयर किन्न थालेका छन्। यसले बजारलाई थप सुधारतर्फ धकेल्न मद्दत गरेको छ। जेनजी आन्दोलनपछि आएको ऐतिहासिक गिरावटले बजारमा व्यापक त्रास फैलाएको भए पनि सरकारले चालेको पहल, लगानीकर्ताको दबाव, धितोपत्र बोर्डको नीतिगत परिवर्तन र लाभांश घोषणाको प्रभावले बजार फेरि उकालो लाग्न थालेको छ। पछिल्ला दुई कारोबार दिनमै 170 अङ्कले चढेको परिसूचकले बजार फेरि आत्मविश्वासका साथ अघि बढ्ने सङ्केत दिएको छ। जेनजी आन्दोलनपछि ठूलो गिरावट खेपेको सेयर बजारमा फेरि प्राविधिक विश्लेषण अनुसार सकारात्मक सङ्केत देखिएको छ। विश्लेषक अजित खनालका अनुसार मङ्गलबारको कारोबारमा बजारले हिजो बनाएको प्राइजिङ लाइन प्याटर्नलाई भ्यालिडेट गर्दै हिजोको उच्च बिन्दुभन्दा माथि क्लोज भएको छ। विश्लेषकहरूको भनाइमा यो बजार पुनः सुधारतर्फ लागेको महत्त्वपूर्ण सङ्केत हो। कारोबारको क्रममा नेप्से परिसूचक 200 दिने औसतमा नजिकिँदै गएको छ। प्राविधिक रूपमा यो स्तरलाई बजारको बलियो प्रतिरोध मानिन्छ। यदि आगामी दिनमा सूचकले 200 दिने मुभिङ एभरेज ब्रेक गर्दै माथि जाने हो भने बजार दीर्घकालीन सकारात्मक ट्रेन्डमा प्रवेश गर्ने विश्लेषण गरिएको छ। त्यस्तै आरएसआई पनि न्युट्रल जोन नजिक पुगेको छ, जसले बजारमा अत्यधिक बेच्ने वा किन्नेको दबाव नभएको सङ्केत गरेको छ। नेपाल स्टक एक्सचेन्जले अन्तिम 15 मिनटको औसत कारोबार गणना प्रणाली हटाएसँगै मङ्गलबारको कारोबारमा अन्तिम समयमा ठूलो सक्रियता देखियो। दिनको अन्तिम 15 मिनटमा उल्लेख्य मात्रामा सेयर किनबेच भएको तथ्याङ्कले देखाउँछ कि लगानीकर्ताले बजारप्रति विश्वास पुनः कायम गर्न थालेका छन्। ठूला 10 ब्रोकरको कारोबार विवरण हेर्दा किनबेच बराबरी देखिएको छ। 5 ब्रोकरले बढी खरिद गरेका छन् भने बाँकी 5ले बढी बिक्री गरेका छन्। यसले बजारमा सन्तुलन कायम भएको र लगानीकर्ताको मनोविज्ञान स्थिर बन्दै गएको सन्देश दिएको छ।
जेनजी आन्दोलनपछि उद्योगी व्यवसायीले आफ्नो मन खस्किएको र लगानी गर्ने वातावरण नै नभएको आभास भएको बताएका छन्। आन्दोलनका क्रममा निजी र सार्वजनिक संरचनामा भएको क्षतिले उद्योग व्यापार मात्र नभई सम्पूर्ण अर्थतन्त्रमै ठूलो धक्का पुगेको उनीहरूको भनाइ छ। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले मङ्गलबार आयोजना गरेको अर्थतन्त्र पुनरुत्थानको आगामी बाटो विषयक छलफल कार्यक्रममा नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्र राज पाण्डेले जेनजी आन्दोलनका कारण मुलुकको कुल ग्राहस्थ उत्पादन जीडीपीमा 5% नोक्सान पुगेको दावी गरे। उनले लगानीकर्ताको सुरक्षा सुनिश्चित गर्न सरकारलाई आग्रह गर्दै वित्तीय तथा मौद्रिक नीतिबाट विशेष सहुलियत दिनुपर्नेमा जोड दिए। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले आन्दोलनले सार्वजनिक र निजी संरचनामा क्षति पुर्याउँदा अर्थतन्त्रको गति रोकेको बताए। उनका अनुसार अहिले उद्योगी व्यवसायीहरू खरानी टकटक्याएर अघि बढ्न खोजिरहेका छन्, तर फेरि यस्तै विध्वंस नदोहोरिने ग्यारेन्टी चाहिनेछ। नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लले प्रमुख चुनौती शान्ति सुरक्षा भएको उल्लेख गर्दै व्यवसायीलाई नडराउने वातावरण बनाउनु पर्ने धारणा राखे।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। सुन चाँदीको मूल्यले फेरि नयाँ रेकर्ड कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोला 3,900 रुपियाँले बढेर 2,21,700 रुपियाँमा कारोबार भएको छ। यसअघि सोमबार सुनको मूल्य 2,17,800 रुपियाँमा सीमित थियो। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 30 रुपियाँले वृद्धि हुँदै 2,680 रुपियाँ पुगेको छ। सोमबारको बजारमा चाँदी 2,650 रुपियाँमा कारोबार भएको थियो। लगातार 3 दिनदेखि चाँदीले समेत रेकर्ड तोडेको महासंघले जनाएको छ। विशेषज्ञका अनुसार सुनको मूल्य वृद्धिको प्रमुख कारण अन्तर्राष्ट्रिय बजारमा देखिएको अस्थिरता हो। अमेरिका चीन व्यापार द्वन्द्व, त्यसैगरी युरोपेली बजारमा महँगी, मध्यपूर्वमा युद्ध लगायत घटनाले लगानीकर्तालाई सुरक्षित आश्रयतर्फ धकेलेको छ। सुनलाई सुरक्षित लगानी मानिने भएकाले विश्वव्यापी सङ्कटको बेला यसको माग उच्च हुन्छ। त्यस्तै नेपालले आयात गर्ने सुन अमेरिकी डलरमै भुक्तानी गर्नुपर्ने भएकाले डलर बलियो हुँदा रुपियाँ कमजोर बन्छ। यसले नेपालभित्र सुनको मूल्यमा सीधा प्रभाव पार्छ। हाल वर्षौंदेखि रुपियाँ अवमूल्यन हुँदै आएकाले सुनको आयात मूल्य निरन्तर महँगो भएको छ। महासंघका अनुसार शेयर बजार अस्थिर रहँदा र बैंकको ब्याजदर आकर्षक नदेखिँदा सर्वसाधारणदेखि व्यवसायीसम्म सुनलाई सुरक्षित लगानीको विकल्पको रूपमा रोजिरहेका छन्। यसले भित्री बजारमै माग बढाएको र मूल्य वृद्धिलाई थप गति दिएको छ। नेपालमा 2 महिनामै 3 खर्ब बराबरको आयात भएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 2 महिनामा नेपालले 3 खर्ब 5 अर्ब 15 करोड रुपियाँ बराबरको वस्तु तथा सेवा आयात गरेको छ। भन्सार विभागका अनुसार यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 16.23% बढी हो। गत आर्थिक वर्षको साउन भदौ महिनामा 2 खर्ब 62 अर्ब 54 करोड रुपियाँ आयात भएको थियो। यस अवधिमा 121 देशबाट आयात भएको छ। सबैभन्दा ठूलो हिस्सा भारतको छ, जसबाट मात्र 1 खर्ब 73 अर्ब 54 करोड रुपियाँ बराबरको सामान भित्रिएको छ। त्यस्तै चीनबाट 65 अर्ब 17 करोड, अर्जेन्टिनाबाट 18 अर्ब 70 करोड, अमेरिकाबाट 6 अर्ब 12 करोड र युएईबाट 4 अर्ब 35 करोड रुपियाँको सामान आयात भएको छ। साथै इन्डोनेसियाबाट 3 अर्ब 81 करोड, ब्राजिलबाट 3 अर्ब 48 करोड, कतारबाट 2 अर्ब 77 करोड, क्यानाडाबाट 2 अर्ब 18 करोड, थाइल्यान्डबाट 2 अर्ब 5 करोड र जापानबाट 2 अर्ब 1 करोड रुपियाँ आयात भएको तथ्याङ्कमा देखिन्छ। निर्याततर्फ पनि उल्लेख्य वृद्धि छ। चालु आर्थिक वर्षको 2 महिनामा 47 अर्ब 31 करोड रुपियाँको सामान बाहिर पठाइएको छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
2 दिनमै नेपाली शेयर बजारमा 170 अङ्कको सुधार। बजारमा पियर्सिङ लाइन प्याटर्न बन्यो। निर्जीवन बिमामा उछाल। अन्तिम 15 मिनेटको गणना विधि खारेज हुनु मुख्य कारण। जेनजी आन्दोलनले उद्योगी व्यवसायीको मनोबल खस्कियो। अर्थतन्त्रमा ठूलो क्षति। जीडीपीमा 5% नोक्सान हुने अनुमान। सुन चाँदीको मूल्य फेरि ऐतिहासिक उचाइमा। अमेरिका चीन व्यापार द्वन्द्व, युरोपेली बजारमा महँगी, मध्यपूर्वमा युद्ध जस्ता घटना मुख्य कारण। र 2 महिनामै 3 खर्ब बढीको आयात, निर्यातमा 88% वृद्धि, समग्र अर्थतन्त्रमा दबाब बढाएको विज्ञको चेतावनी।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।